नेपाली कांग्रेसका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाले आसन्न महासमिति बैठकले कांग्रेसलाई मात्र नभई देशलाई नै एकताको सन्देश दिने बताएका छन्। नेपाली कांग्रेसको राजनीतिक प्रस्ताव मस्यौदाका सन्दर्भमा कर्णाली प्रदेश राजधानी वीरेन्द्रनगरमा आयोजित कार्यशाला गोष्ठीमा बोल्दै पूर्व महामन्त्री सिटौलाले पार्टीभित्र देखिएको मतभेद महासमिति बैठकपछि अन्त्य हुने पनि ठोकुवा गरे। राजनीतिक प्रस्ताव मस्यौदा सम्बन्धी राय सुझाव लिन आयोजना गरिएको गोष्ठीमा पूर्व महामन्त्री सिटौलाले नेता सचिन कार्यकर्ताले गल्ती कमजोरी औल्याउनु पर्ने बताए। उनले पार्टीलाई सही दिशातर्फ लैजान र नेताका कमी कमजोरीलाई सुधार गर्ने उत्तम स्थान भनेको महासमिति बैठक भएको बताए।
हामीले सोचेन भने अरूले सोच्दैन। हामीले देशको अस्तित्वको रक्षा गर्न सकेनौँ, काङ्ग्रेसले अरूले गर्दैन। अरूलाई बाटो देखाउने काङ्ग्रेस पार्टी, कम्युनिस्टहरूलाई पनि सही बाटो देखाउने काङ्ग्रेस पार्टी। आज हामी पार्लियामेन्टमा कम सङ्ख्यामा छौँ, तथापि कम्युनिस्टहरूलाई सही बाटो, राष्ट्र निर्माण गर्ने सही बाटो देखाउने पार्टी काङ्ग्रेस। काङ्ग्रेस नेपालको राजनीतिक अभिभावक हो, संरक्षक पनि हो। हामी लिडिङ फोर्स मात्र होइन, हामी अम्ब्रेला हौँ, देश लोकतन्त्रको अम्ब्रेला हो काङ्ग्रेस। यस मुनि हुन् सबै कम्युनिस्ट। हामीले बिस्तारै बिस्तारै कम्युनिस्टहरूलाई उनीहरूको सोचबाट, उनीहरूको एकदलीय सोचबाट हटाएर बहुदलीय सोचमा लोकतन्त्रको बाटोमा ल्याउने प्रयास गरिराखेको अवस्था हो इतिहास। 25 वर्षको इतिहास हाम्रो त्यही।
पूर्व महामन्त्री सिटौलाले कृषि, स्वास्थ्य र शिक्षा क्षेत्रलाई आम जनताको हितमा हुने गरी नीति राजनीतिक प्रस्तावमा स्पष्ट हुनुपर्ने कुरा उल्लेख गरे। उनले नेपाली कांग्रेस राजनीतिक, सैद्धान्तिक र आर्थिक सिद्धान्त तथा राजनीतिक सोचका बारेमा पनि स्पष्ट धारणा तय गर्ने बेला आएको बताए। नेपाली कांग्रेसका केन्द्रीय सदस्य हृदयराम थानीले कांग्रेसको समृद्धिका लागि पूर्व मेचीदेखि महाकालीसम्म टाउकोमा कफन बाँधेर आन्दोलन गर्न तयार रहेको बताए। उनले ओली सरकारले अहिलेसम्म निर्मला पन्त हत्यारालाई पक्राउ गर्न नसकेको बताउँदै सरकारले जनताको ढाड सेकाएको आरोप लगाए।
हामी टाउकोमा काँचो बाँधेर मेचीदेखि महाकाली जाँदैछौँ। यो पार्टीलाई जो सकिएको छ, यो पार्टीलाई जो कमजोर भएको छ, यसलाई हामीले 2 वर्षभित्रमा यसलाई के ताजो रूपी गरेर पुरानै अवस्थामा फिर्ता गर्नुपर्छ। मलाई यो पनि थाहा छ, कमिसनरले गिनी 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 गरेको होला। भोलिको दिनमा निर्वाचन अगाडि डन्डा चलाएर यहाँ निर्वाचन हुन्छ। त्यसका लागि नेपाली काङ्ग्रेसलाई तयार गर्ने कि नगर्ने, पुलिसका डन्डासँग भिड्ने गर्ने कि नगर्ने।
नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं कार्यक्रमका संयोजक किशोर सिंह राठौरले कांग्रेसले निर्वाचनमा विजय हासिल गर्नका लागि काम मात्र नभई संगठन र जनताको मनमस्तिष्कमा भिज्न आवश्यक भएको बताए। कार्यक्रममा कर्णाली प्रदेशका 10 जिल्लामा महासमिति सदस्य, जिल्ला सभापति, क्षेत्रीय सभापति र नगर तथा गाउँपालिकाका नगर प्रमुख एवं अध्यक्ष तथा उपाध्यक्षको सहभागिता रहेको थियो।